देश जलाउने
जलाउने होइन, हामी 23-24 तपाईँले पूर्ण रूपमा चाहिँ शान्तिपूर्ण तरिकामा थियो, त्यो बेला चाहिँ घुसपेट भएकै थियो। चेतावनी र चेतनाको निम्ति चाहिँ भ्रष्टाचार मुक्तको लागि भएको थियो।
हो। हो, तपाईहरुको माग के हो, मुद्दा के हो, किन हो, के का लागि हो, 1 2 3 गरेर स्पष्टसँग भन्न सक्नुपर्छ तपाईहरु।
ल
बदनामी बाहेक केही छैन, आलोचना बाहेक केही छैन। सुशीला कार्की स्वयंको
म भन्छु, उहाँले चाहिँ जुनसुकै पनि गतिविधि गरिराखेका छन् नि, संवैधानिक हकको प्रयोग गरेर गर्दै हुनुहुन्छ, योसँग त मान्नुहुन्छ नि। अनि अहिलेको सरकारको चाहिँ चेतना छैन, now or never delay जस्तो अवस्था आइसकेपछि अनि हामी आएको हो। अनि त्यसपछि चाहिँ त्यस्तो हुँदा हुँदाखेरि तपाईँहरू चाहिँ अहिले पनि राजासँग मागिराख्दाखेरि यो उचित हुन्छ त? मुलाको ज्ञानेन्द्र साहेब ब्रदरलाई चाहिँ, दाईलाई चाहिँ मैले गन्तव्यविहीनको बाटोमा नजानुहोस्। युवा भने म युवा हो, मैले उहाँलाई रुचाएको छैन, काम कर्तव्य अर्कै हो, तर उहाँले बोकेको सिद्धान्तसँग म सहमति जनाउन सक्दिनँ। भवन कसले जनायो होइन?
कसले जलायो?
ल म भन्छु, जहाँसम्म लाग्छ यो जेनजेड प्रो आन्दोलनपछि चाहिँ धेरैजनामा चेतना आएको छ।
काट्ने सुदनजीहरूलाई म सम्झिँदैछु।
तपाईँले जोड्न खोज्नु त्यो साहसलाई चाहिँ हामीले स्वीकार्नै पर्ने हुन्छ, किनभने त्यो बखतमा यदि कोही पनि नआएको भए त्यो बेला त राजाले पनि भित्राइदियो, के गर्नुहुन्थ्यो? रहरले देशमा बसेको बाध्यताले होइन।
त्यसो भए 24मा जेनजी आन्दोलन हाइज्याक भयो भनेर घोषणा गर्नुहोस् न त,
मिराज ढुङ्गानालाई चाहिँ म एउटा चाहिँ के सुझाव दिन चाहन्छु भने, म सुझाव दिन, तपाईँको चाहिँ वरिपरि कस्तो व्यक्तिहरू चाहिँ अहिले ग्यादर हुँदैछ त्यसमा ध्यान दिनुहोस्।
दिनुहोस् न तपाईँका मित्र।
व्यक्तिले जुन एउटा जेन्जीको माध्यमको दुरुपयोग गरेर जुन चलाइराखेको छ त्यहीको युवाहरूले स्वीकारेको छैन, तपाईँ त्यस्ता व्यक्तिहरूसँगै हिँड्दै हुनुहुन्छ। युवाहरूसँग किन घुम्दै हुनुहुन्छ, जुन कि राजाका छोरा नै राजा हुने सम्भावना बोकेकासँग चाहिँ तपाईँ किन हिँड्दै हुनुहुन्छ?
सरकार आफै बनाउने अनि सरकार गलत ट्र्याकमा हिँड्यो भनेर भन्न पाइन्छ।
अब
केपी ओली ठिक रहेछन्, देउवा ठिक रहेछन्, प्रचण्ड ठिक रहेछन्, ठिक त यिनीहरू रहेछन्, यिनीहरूले जोगाएर राखिदिएका रहेछन्।
होइन 0.0 चेतनाको रूपमा यो आन्दोलनले दिएको छ।
त्यही त जिरो पोइन्टमा पनि
राजतन्त्र भन्दा पनि लोकतन्त्र भनौँ या प्रजातन्त्र भनौँ, त्यो फालिराख्दाखेरि आफै स्वत इच्छाले चाहिँ उहाँहरू जानुभएको हो त। आन्दोलन चर्किसकेपछि सेरोमोनियलको रूपमा हामी त्यो पनि स्वीकार्दैनौँ। विगतको दिनदेखि त जहिलेदेखि चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली जुन 2065 सालमा नीतिगत रूपमा आएको छ, त्यहाँदेखि त राज्यमा त यिनीहरू नै छन्, सत्ताको रस चुस्ने त उहाँहरू नै थिए। हामी चेतनाको विकास बोकेर बाटोमा हिँडिराख्दाखेरि तपाईँहरू हामीलाई दमन गर्नुभयो हतियार बोकेर।
शेरबहादुर देउवाले किन कुटाइ खाएको, किन लपेटा खाएको, होइन प्रचण्ड किन भागेर हिँड्नु परेको भन्ने प्रश्नको जवाफ अहिलेसम्म समाजले पाएको छैन।
ल ल
दर्शकवृन्द नमस्कार। हामीसँग जेन्जी अभियान चल्यो। जेन्जी अभियान चलेर सरकार उलटपुलट भयो, उथलपुथल भयो, हेरफेर भयो, पासा पल्टियो भने जस्तो भयो र नयाँ सरकार बनेको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा। त्यो नेतृत्वमा बनेको सरकार जेन्जीले बनाएको हो भन्ने सुनिएको छ र जानकारीमा पनि त्यही प्राप्त छ। त्यसैले गर्दाखेरि जेन्जीलाई केही प्रश्न गर्नुपर्ने पनि अवस्थाको सिर्जना भएको छ। त्यसैले गर्दाखेरि हामीसँग जेन्जी अभियन्ता प्रवीण कुमार यादव हुनुहुन्छ। उहाँ एउटा इन्जिनियरिङको विद्यार्थी पनि हो, देशको सँगै आफ्नो पनि भविष्य कोर्ने यात्रामा हिँड्नुभएको छ। उहाँलाई हामी केही जेन्जीसँग रिलेटेड प्रश्नहरू गर्नेछौँ। प्रवीणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
प्रवीणजी, तपाईँहरूले सत्ता पल्टाउनु भयो हो, सत्ता पल्टाउनु भयो, तर पल्टाएर के गर्नुभयो?
मुख्य प्रश्न चाहिँ अहिले तपाईँले जुन सोध्नुभयो नि एकदम राम्रै प्रश्न रहेको छ। प्रायः सबैले चाहिँ यो त्यो किन्तु परन्तु सोध्छ होइन। सबैभन्दा अहिले संवेदनशील चाहिँ प्रश्न मलाई यही लाग्छ, एउटा राज्य शक्तिको नीतिगत राज्यलाई चलाउने त राजनीति हो र त्यो राजनीति बनाउनको लागि के अरे सही ठाउँमा हुनुपर्छ। अब त्यो सही ठाउँमा चाहिँ एउटा जेन्जीले चाहिँ एउटा प्रधान आन्तरिम नागरिकको सरकार एउटा जे होस् प्रधानमन्त्रीको रूपमा महिलाको रूपमा हामीले पाएका छौँ, त्यो बनाएर हामीले के पायौँ?
केपी ओलीले भनेअनुसार बुढी आमाले लिएर गएर प्रधानमन्त्री बनाउनका लागि देश यति जलाउनु पर्ने थिएन, यत्रो विध्वंस मचाउनु पर्ने थिएन, किन म जलाउनु भयो भन्ने प्रश्न पनि छ नि त।
ल ल अब यसको उत्तर चाहिँ म कसरी दिन्छु होइन? वास्तविकमा एउटा जेन्जी भनौँ होइन, जेन्जी आन्दोलन चलिराख्दाखेरि जुन माग थियो भ्रष्टाचार मुक्त राष्ट्र निर्माण होइन, यो माग मागिराख्दाखेरि काहीँ न काहीँ एउटा ठोस गतिविधि नीतिगत रूपमा चाहिँ अहिलेको सरकार नचलेको अवस्था छ।
समाज
तर यो भनिराख्दाखेरि एउटा चाहिँ अहिले कस्तो अवस्था छ भने एकैचोटिमा युवा पुस्तालाई चाहिँ चेतनाको रूपमा यो आन्दोलनले दिएको छ। विगतमा यो आन्दोलन हुनुभन्दा अगाडि चाहिँ यो चाहिँ रहेको अवस्था थिएन। यो अब जस्तो सुकै व्यक्तिले पनि जेसुकै आफ्नो आफ्नो विचारअनुसार चाहिँ उल्लेख गरेको चाहिँ व्याख्या टिप्पणी गरे पनि अहिलेको अवस्थामा चाहिँ एकैचोटिमा चाहिँ एउटा देशको चाहिँ युवा पुस्ता चाहिँ चेतनाको गतितिर चाहिँ गएको अवस्था छ। अहिलेको चाहिँ आन्दोलनको उपलब्धि
कस्तो चेतना? देश जलाउनु पर्छ भन्ने सुदन गुरुङ जस्ता व्यक्तिहरू गएर कसैको कुनै नेताको घरमा गएर चुनाव गर्छौँ भन्ने होइन, चुनाव गर्छौँ भन्ने नेतालाई घरमै गएर धम्की दिने त्यस्तै खालको चेतनाको विकास भन्नुभएको, म यसमा नेतालाई बन्देज गर्ने खालको चेतनाको
होइन, त्यस्तो खालको चेतना। अब हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ प्रत्यक्ष रूपमा त हाम्रो देशमा होइन 165वटा त प्रत्यक्ष रूपमा प्रतिनिधिको रूपमा आउनुहुन्छ होइन, त्यो 165 मध्ये अब धेरैजना त जिते पनि होलान्, केही चुनाव निर्वाचन आम निर्वाचनमा केही हारे पनि हुन्। 165 मध्ये या बाँकी जुनसुकै नेता भनौँ नेतागण, उनीहरूलाई चाहिँ कसै कुनै पनि जेन्जी कुनै पनि युवा पुस्ताले चाहिँ कहीँ जाँदाखेरि उनीहरूलाई चाहिँ प्रतिबन्ध नगर्ने, तपाईँले जुन भर्खरै नाम लिनुभयो उहाँलाई चाहिँ किन गरिराखेको छ त जेन्जी युवाले?
केपी ओलीको संरक्षण गरे गुन्डुमा लिएर गएर महेश बस्नेतले केपी ओलीको संरक्षण नगर्नु पर्ने थियो, त्यसैले गर्दाखेरि महेश बस्नेत बहिष्कार भए।
म तपाईँ
तपाईँहरूको जवाफ त्यही त होला नि।
होइन, यो जवाफ यो चाहिँ एउटा चाहिँ आम नागरिक राजनीतिक रूपमा चाहिँ अलि परिपक्व नभएको व्यक्तिले चाहिँ यो भनिराखेको छ। यो तपाईँले भनेको चाहिँ उत्तर भनिराखेको, तर यथार्थ बुझ्ने हो भने महेश बस्नेत जस्ता जुन व्यक्तिहरू छ अगाडिमा सम्बोधन नगरेर उनीहरूले चाहिँ के गरेको छ भने अहिलेको चाहिँ जेन्जी युवालाई चाहिँ यही समय हो, यदि हामीले चाहिँ हप्काउन सकेनौँ भने, डराउन सकेनौँ भने, यदि उनीहरूले चाहिँ जुन प्रगतिशील राष्ट्र निर्माण र भ्रष्टाचार मुक्त निर्माणको बाटोमा जुन गइराखेको छ तिनीहरूले अहिले रोकेनौँ भने भोलिको दिनमा यदि वास्तविकमा चाहिँ नागरिकको सुशासनको लागि, नागरिकको नीतिगतको रूपको लागि पारदर्शिता भएको सरकार आयो भने, जवाफदेहिता भएको सरकार आयो भने र न्यायपूर्ण एउटा फेयरनेस भन्छ नि, सबैलाई इक्वल सम्मानको रूपमा दिने सरकार आयो भने विगतको दिनदेखि त जहिलेदेखि चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली जुन 2065 सालमा नीतिगत रूपमा आएको छ त्यहाँदेखि त राज्यमा त यिनीहरू नै छन्। र उक्त माथि मैले उल्लेख गरेको चाहिँ जुन शासन प्रणाली आयो भने सबभन्दा अगाडि त उहाँहरू नै फस्नेछन्, किनभने सत्ताको रस चुस्ने त उहाँहरू नै थिए।
ओली देउवा प्रचण्ड क्लियर रूपमा नामै भन्नुहोस् न।
होइन, सत्ताको रस चुस्ने त उनीहरू नै थिए। त्यस्तो चाहिँ एउटा जवाफदेहिता भएको सरकार, पारदर्शिताको रूपमा र एउटा चाहिँ फेयरनेस भएको सरकार आयो भने त उहाँहरू त फस्नुहुन्छ। अनि यही अवस्था आउने जेन्जीहरूलाई चाहिँ हप्काम र त्यो चाहिँ पहिलो पन्थीमा रहेर चाहिँ त्यो न समाजले नरुचाएको गतिविधि चाहिँ महेश बस्नेतज्यूले चाहिँ गर्दै हुनुहुन्छ र त्यसको प्रतिकार, किनकि जस्तै मेरो टाउको फुट्यो भने मैले अरूको बारेमा सोध्छु त पक्कै पनि सोध्दिनँ। अनि उहाँहरूमा त्यही कुरा चाहिँ लागू भएको छ कि अहिले उहाँहरूको टाउको फुटेको छ।
अनि महेश बस्नेतहरूले टाउको फुटाउन सुरु गरे भने के गर्ने त? त्यसो भए
तपाईँले के गर्ने भन्दाखेरि पनि 23-24 को आन्दोलन त हेर्नुभयो होइन, यति नै हिम्मत जलाउने होइन।
फेरि देश जलाउने?
हामी 23-24 तपाईँले पूर्ण रूपमा चाहिँ शान्तिपूर्ण तरिकामा थियो, त्यो बेला चाहिँ घुसपेट भएकै थियो। र एउटा कुरा चाहिँ के,
घुसपेटीहरूलाई पक्राउ गर्न किन सकेन यो सरकारले भन्ने हो नि त फेरि।
ल अब यही कुरा म भन्छु, घुसपैठीहरूलाई किन पक्राउन सकेन भनेपछि अहिले सरकार चाहिँ आफ्नो मूल के को लागि बनेको भन्दाखेरि उहाँहरूमा चाहिँ पारदर्शिता छैन। म के को लागि सरकारमा, उहाँले अहिले आम निर्वाचनको लागि म बनेको हो बनेको भन्दै हुनुहुन्छ होइन, तर मलाई कहाँ लाग्छ यो चाहिँ मुख्य एजेन्डा थिएन त्यति बखत। अहिले भर्खरै हिजै आजै न्युज आएको छ, 21 वर्षको चाहिँ शेख हसिनालाई जेल चलान एउटा बङ्गलादेशको अदालतले भनेको होइन।
होइन, फाँसीकै सजाय सुनाइएको छ उनलाई त।
एउटा चाहिँ त्यो त अब अन्तर्राष्ट्रिय त्यो अर्को विषयवस्तु होइन, त्यो अर्को।
मानवाधिकारको विषय पनि होला, फरक कुरा हो।
तर अहिले चाहिँ बङ्गलादेशकै चाहिँ अदालतले के भने 21 वर्षको सजाय र उहाँको छोराछोरीहरूले चाहिँ 5 वर्षको चाहिँ मैले सुनेको, यदि यो तथ्य गल्ती होइन भने अब त्यो किन भयो, शक्तिको दुरुपयोग गरेको हुनाले चाहिँ 21 वर्षको चाहिँ सजाय भएको छ। अनि अहिलेको सरकारको चाहिँ चेतना छैन, आफू चाहिँ त्यत्रो प्रधान त्यति चेतना पनि त्यही शक्तिको चाहिँ दुरुपयोगको मुद्दालाई
न्यायाधीश बनिसकेको मान्छे, कानुनको व्याख्याता सुशीला कार्की केपी ओलीको दोस्रो रूप भनेर भन्ने अवस्थाको सिर्जना हुँदासम्म के हेरेर बस्नुभयो सुशीला कार्की? तपाईँहरूले लगेर ल न हजुर आमा बसिदिनुहोस् न कुर्सीमा, सम्हालिदिनुहोस् न मेरो देश भनेर तपाईँहरूले सिङ्गो देश जलाएर लिएर गएर सुम्पिएको सुशीला कार्कीले यो राज्य सत्ता सम्हाल्न सक्नु भएन।
तपाईँ एउटा
र जेनजीलाई यति बेला के गर्दै हुनुहुन्छ भने नि, मिराज ढुङ्गानाहरू जसले जिल्ला प्रशासनमा समेत निवेदन दिनेहरूमा त उनीहरू नै हुन् भनेपछि त वास्तविक रूपमा उनीहरू देखिएका व्यक्तिहरू हुन् र उनीहरूलाई लुक्न बाध्य बनाइयो र उनीहरू आज लिएर गएर आज एउटा म निवेदन दिन्छु न हो यो देशको प्रधानमन्त्रीलाई भनेर भन्दाखेरिसम्म चाहिँदैन तेरो निवेदन, चाहिँदैन त मलाई, त सिंहदरबारको गेटबाट भित्र पनि छिर्न पाउँदैनस् भनेर धरपकड गरेर गोदेर लखट्नुपर्ने स्थितिको सिर्जना त तपाईँहरूले गरेको, तपाईँहरूले बनाएको सरकारले गरेको, अनि आएर सरकार आफै बनाउने अनि सरकार गलत ट्र्याकमा हिँड्यो भनेर भन्न पाइन्छ?
अब यो प्रश्नको चाहिँ म एकदम सिधै भाषामा उत्तर दिन्छु है। अब यो प्रश्नको चाहिँ सिधा उत्तरमा चाहिँ कस्तो दिन सकिन्छ भने तपाईँलाई चाहिँ एउटा उदाहरण त मैले बङ्गलादेशको दिएँ। सर्वप्रथम त यदि तपाईँको चाहिँ शक्ति दुरुपयोगको चाहिँ बन्दै बित्तिकै चाहिँ उहाँलाई समाउनु पर्ने थियो होइन, उहाँले गर्नु भएन। घोडा चढ्ने मान्छे लड्छ। हामी जेन्जी तथा युवाहरू चाहिँ राजनीतिक हिसाबले परिपक्व थिएनौँ।
हामी लड्यौँ भन्नुहोस् न त, स्वीकार्नुहोस्।
होइन सुन्नु न, होइन अब यसलाई चाहिँ कसरी हेर्नुहोस् भने अब मान्नुहोस् तपाईँले भन्नुहुन्छ त्यहाँ दिन पुगेन। अहिले एउटा चाहिँ हाम्रो अहिलेको चाहिँ प्रधान आन्तरिक नागरिक प्रधानमन्त्रीको भूमिका चाहिँ के हुन सक्थ्यो भने जेन्जी तथा युवा एवं पुराना राजनीतिकर्मी बिचको एउटा मैत्रीपूर्ण वातावरण बनाउनु पर्ने उहाँको मुख्य भूमिका थियो, जसको लागि चाहिँ एउटा संवादको व्यवस्था गर्नु पर्थ्यो होइन, नीतिगत रूपले चाहिँ कुनै एउटा कदम चल्नु पर्थ्यो, उहाँ चुक्नुभयो। अब यो चुकिराख्दाखेरि अब तपाईँले फेरि भन्दै हुनुहुन्छ तपाईँले राख्नुभयो अनि आफैले राखेको चाहिँ प्रधानमन्त्री अहिले गलत ठहरिँदाखेरि चाहिँ तपाईँहरू गल्ती हो, तपाईँहरू लड्नुभयो, यो भन्न मिल्दैन। किनभने हामीले चाहिँ कस्तो अवस्था थियो भने देश, अब हेर्नुहोस् है, देश भ्रष्टाचार छरिएर कुना स्थानीय त प्रदेश सङ्घमा चाहिँ भ्रष्टाचार छरिएको थियो होइन भनिराख्दाखेरि यहाँ जुनसुकै राज्य शक्तिमा चाहिँ जो जो व्यक्ति छ त्यो सबैजना काहीँ न काहीँ जिम्मेवार लिनै पर्छ, नैतिक रूपले होस् या जेसुकै होस् जिम्मेवार छन् होइन। अब त्यो हाम्रो कस्तो सिनारियो छ भने वर्स्ट अफ बेस्ट चुज्नुपर्ने अवस्था थियो त्यो बखतमा, हामीले त्यही गऱ्यौँ। त्यो वर्स्ट अफ बेस्ट भन्दाखेरि त त्यो पक्कै पनि त्यही यसमा चाहिँ केही न केही चाहिँ खराबी त हो, त हामी खराब मध्ये मध्ये नै हामीले राम्रो छानेका छौँ। अब हामीलाई थाहा थिएन यतिको चाहिँ उहाँहरू चाहिँ गैर जिम्मेवार
भनेको सुशीला कार्की पनि खराब त हो, तर खराब मध्येको सध्य हो।
हो, मान्नुहोस् यो यथार्थ नै हो। किनभने यदि हरेक न्यायाधीश, कार्यपालिका, न्यायपालिका, व्यवस्थापालिकामा यदि धेरै नै राम्रो राम्रो व्यक्तिहरू भएको भए देश त अगाडि पुग्थ्यो। तर एउटा कुरा चाहिँ यसमा अझ म के जोड्न चाहन्छु भने राज्यमा हाम्रो धेरै खराब व्यक्तिहरू भइराख्दाखेरि काहीँ न काहीँ हातमै गन्ने लायकको व्यक्तिहरू या पर्सेन्टेज 0.009% पनि राम्रो व्यक्ति भएकै कारण चाहिँ आज हाम्रो देश जोगेको हो। यदि 1% पनि या 0.99% पनि यदि राम्रो व्यक्तिहरू थिएनन् भने आज देश
त्यसो भए त केपी ओली ठिक रहेछन्, देउवा ठिक रहेछन्, प्रचण्ड ठिक रहेछन्, ठिक त यिनीहरू रहेछन्, यिनीहरूले जोगाएर राखिदिएका रहेछन्।
होइन 0.00.
त्यही त जिरो पोइन्टमा पनि यिनीहरू नै, किनभने अहिलेसम्म राज्य सत्ता सञ्चालन गरेको उनीहरू नै, नेपालको अस्मिता जोगाएको उनीहरू नै। त्यसो भए त अब नेपालमा राणा शासनको अन्त्य गरेर विगतमा जाने हो भने त यो अझै भास्ट हुन्छ।
एउटा कुरा म भनौँ, ठ्याक्कै तपाईँले भन्नुभयो राणा शासन, त्यसपछि राणापछि अब हाम्रो राजाको कुरा गरौँ।
भन्नुहोस् न।
राजापछि एउटा अहिले चाहिँ प्रजातन्त्र भन्छ, लोकतन्त्र भन्छ, गणतन्त्र भन्छ। धेरै अहिले युवा पुस्ताहरूले प्रजातन्त्र र लोकतन्त्रको भिन्नता थाहा छैन होइन, सायद मलाई लाग्छ तपाईँलाई थाहा छ होला होइन। अब भन्नुहोस्, त्यो दुई अहिलेको चाहिँ शीर्ष नेताहरू चाहिँ कुन बेलाको छ? प्रजातन्त्रको छ र लोकतन्त्रको छ। तिनीहरू आफू जवान हुँदाखेरि चाहिँ मलाई उनीहरूलाई चाहिँ शोषण गरेको व्यक्तिहरूको चाहिँ कानुनी व्यवसाय उनीहरूले देखेको हो। र हामी चाहिँ के हो भने अहिलेको चाहिँ जेन्जी युवा पुस्ताहरू चाहिँ विशेष गरेर उहाँहरू चाहिँ यो वास्तविक चाहिँ गणतन्त्रमा फुलेका फुलहरू हुन्। उनीहरूले चाहिँ विगतमा कसरी चाहिँ कुनीतिहरू लागू गर्थे हामीहरूले देखेका छैनौँ होइन। अनि एउटा चाहिँ हामीको फ्रस्ट्रेटेड भन्छ नि, फ्रस्ट्रेट जेनेरेसन, हामी जन्मेदेखि नै एउटा चेतना भएदेखि नै फलानु सोर्समा त्यो भयो, फलानु स्कुलमा उसले यो पायो त्यो पायो, हामीले देखिराखेकै युवा पुस्ता हौँ। र यो देखिराख्दाखेरि काहीँ न काहीँ यो आन्दोलन पनि फ्रस्ट्रेटेड जेनेरेसनको यो आन्दोलन भनेर बुझ्न सक्नुहुन्छ। किनभने ऊ एउटा पढ्न जाँदाखेरि स्वास्थ्य, शिक्षा र नीतिगतको न्यायपूर्ण सामाजिक न्यायमा चाहिँ हामीले सानोदेखि नै भ्रष्टाचार देखेका पुस्ताहरू हुन्। र त्यो भ्रष्टाचारको पनि जब उन्मुख भयो नि त्यो बखतमा अहिलेको नेताहरू त काहीँ न काहीँ यो सबै चाहिँ एउटा चाहिँ गार्जियनको रूपमा चाहिँ गणतन्त्रमा फुलेको फुलहरूलाई चाहिँ अगाडि बढाई उहाँहरूले चाहिँ गार्जियनको भूमिका खेलोस् र वास्तविकमा चाहिँ युवा तथा यो गणतन्त्रमा फुलमा हुर्केका फुलहरूलाई चाहिँ अब चाहिँ राज्य शक्तिको चाहिँ ठाउँमा चाहिँ पुर्याउनुपर्छ, अनि मात्र देश एउटा प्रगतिशील समृद्धतिर चाहिँ जाने अवस्था रहन्छ।
तपाईँले भन्नुभयो नि गणतन्त्रको फुल भन्नुभयो, लोकतन्त्रको फुल भन्नुभयो, लोकतन्त्रको दुरुपयोग गरियो भन्नुभयो, लोकतन्त्रको नाममा हामीलाई दबाएर राखियो भनेर भन्नुभयो। ठ्याक्कै भनेर भन्ने हो भने 1 2 3 भन्यो भने त्यो 23 गते जति बेला मेरा भाइ बहिनीहरू मारिए नि, त्यो दिन तपाईँहरू के माग राखेर आउनु भएको थियो? दिउँसो 1 बजे 1:30 बजेतिर तपाईँहरू फेरि होइन आन्दोलन फिर्ता भनेर हिँडिदिनु भयो रक्षा बमजीहरू। अब मिराजको त कुरै छोड्दै उनी आन्दोलनमा सहभागी थिएनन्, उनी दुर्गा प्रसाईसँग भेटेकै कारणले गर्दाखेरि बदनाम भए। पुरुषोत्तमका पनि त्यही नै हो।
ल म तपाईँको चाहिँ प्रश्न बुझेँ।
1 2 3 गरेर भन्नुहोस्, हाम्रो माग र मुद्दाहरू यो थिए, यो कारणले यो देश जल्न स्वीकार्य छ हामीलाई, यो कारणले यो देश जलेको हो, यो देशका सम्पूर्ण संरचनाहरू ध्वस्त भएका हुन् र सुशीला कार्कीलाई लिएर गएर त्यो कुर्सीमा राखिएको 1 2 3 हाम्रा माग र मुद्दाहरू यो थिए, यो माग र मुद्दालाई सम्बोधन गर्नका लागि सुशीला कार्कीलाई त्यो कुर्सीमा लगेर बसालेको हामीले, महावीर पुनलाई गाउँ डुल्दै हिँडेको महावीर पुनलाई खोजेर ल्याउनु परेको यो कारणले हो भनेर भन्नुहोस् न त। त्यसो भए
ल म तपाईँको चाहिँ एकदम राम्रो प्रश्न सोध्नुभयो होइन। वास्तविकमा चाहिँ हामीले जतिसुकै व्याख्या टिप्पणी गरे पनि मूलभूत प्रश्न चाहिँ यो हुनुपर्छ कि अहिलेको चाहिँ युवा पुस्तामा चेतना हुनु र अगाडि बढ्ने यो प्रश्न हो।
किनभने क्लियर छैन क्या जेन्जीको वास्तविक माग र मुद्दा के थियो, केपी ओलीले सम्बोधन के कुरालाई गर्नुपर्ने थियो, शेरबहादुर देउवाले किन कुटाइ खाएको, किन लपेटा खाएको होइन, प्रचण्ड किन भागेर हिँड्नु परेको, भन्ने प्रश्नको जवाफ अहिलेसम्म समाजले पाएको छैन।
ल तपाईँको चाहिँ एउटा नेपो बेबोको जुन ट्रेन्ड चल्यो होइन, त्यसलाई चाहिँ दबाउनको लागि, दबाउन स्वरूप चाहिँ जो सामाजिक सञ्जाल प्रतिबन्ध लाग्यो, यो त सहमत हुनुहुन्छ नि होइन? ल अर्को कुरा होइन,
होइन, के दबाउन भन्दा पनि सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्यो भन्ने मात्रै स्वीकार्छु म।
ल ल ठिक छ, ल ल ठिक छ, प्रतिबन्ध लाग्यो। त्यसपछि के चल्यो, एउटा ट्रेन्ड चल्यो, ल अब 23 को चाहिँ हामी सडकमा आउँदैछौँ शान्तिपूर्ण तरिकाले। हाम्रो माग के छ भने सामाजिक सञ्जालको प्रतिबन्ध चाहिँ हटाउनुपर्छ। त्यसपछि एन्टी करप्सन नेपाल चाहिँ होइन, चाहिँ करप्सन फ्री नेपाल चाहिँ एगेन्स्ट,
करप्टेड फ्री नेपाल भन्नुहोस् न अझै।
ल ठिक छ, त्यो चाहिँ ठिक छ, जसरी चाहिँ त्यो गर्नुहोस्, त्यसको मागको निम्ति चाहिँ हामी आएका थियौँ। तर कुरा के रह्यो, हामी चाहिँ सडकमा बिना हात हतियार हामी सडकमा पुग्यौँ, किताब बोकेर, चेतनाको विकास बोकेर, हामी चेतनाको विकास बोकेर बाटोमा हिँडिराख्दाखेरि तपाईँहरू हामीलाई दमन गर्नुभयो हतियार बोकेर होइन। हामी बाटोमा हिँडिराख्दाखेरि, हामी खुट्टाले हिँडिराख्दाखेरि तपाईँहरू चाहिँ माथि बसेर चाहिँ हाम्रो टाउकोमा हान्नुभयो, गोली प्रहार गरेर चाहिँ हाम्रो भाइ दिदी बहिनीहरू, समग्रमा भन्दाखेरि चाहिँ एउटा नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा चाहिँ तपाईँहरूले चाहिँ गोली प्रहार गरेर हाम्रो साथीलाई,
मैले भनेकै छु त, मेरो भाइ किन मर्यो?
सुन्नु, हाम्रो साथीलाई तपाईँहरूले मार्नुभयो। अब यसको स्वरूप के छ भने तपाईँ यही अफिसमा आइराख्दाखेरि तपाईँ बाइकमा आउँदै हुनुहुन्छ, तपाईँको बाइक बिग्रियो भने के गर्नुहुन्छ?
पैदल आउँछु।
पैदल आउनुहुन्छ या अझै समय छ भने तपाईँ के गर्नुहुन्छ, बनाएर जे होस् त्यो बाइकले त बनाएर फेरि आउने बाटो गर्नुहुन्छ नि। हामी एउटा चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ आफ्नो आन्दोलन अगाडि बढाइराख्दाखेरि तपाईँले चाहिँ हाम्रो साथीभाइले मार्नुभयो र त्यसपछि चाहिँ एउटा चाहिँ हामी त झन् रगत तातेको युवाहरू होइन, र यो आन्दोलनमा चाहिँ विभिन्न साथीभाइहरूले चाहिँ आफ्नो आफ्नो दृष्टिकोणले देखिराखेका थिए, विश्लेषण पनि गरिराखेका, टिप्पा टिप्पणी पनि गरिराखेका थिए। 23 गते राति त्यो मध्यराति 12 बजे नपुग्दाखेरिको जुन एउटा चाहिँ सामूहिक हत्या भने राज्य शक्तिले त्यो बेलाको जुन राज्य शक्तिको शीर्ष स्थानमा थियो त्यो व्यक्तिले चाहिँ एउटा नरसंहार गर्नुभयो र त्यसको स्वरूप नै तपाईँले भने जस्तै प्रचण्डलाई भाग्नु पर्यो, देवालाई गोदाई खानु पर्यो र विभिन्न हाम्रो राज्य शक्तिको निकायहरू चाहिँ ध्वस्त भए। किनभने एउटा चाहिँ पढ्ने उमेरमा भविष्यको लक्ष्य बोकेर आफ्नो व्यक्तिगत व्यक्तित्व विकास गर्ने निम्तिमा हिँडेको युवाहरू आज सडकमा मरिए होइन। अर्को चाहिँ के छ भने एउटा चाहिँ आमा बुवालाई राम्रो भविष्य दिनको निम्ति, घर परिवार पाल्नको निम्ति काठमाडौँ हाम्रो राजधानीमा आएका व्यक्ति त्यो घर कहिले नफर्किने बाटो बनाइदिनु भयो उहाँले। त्यो बाटो त्यही हुनेछ घर जाने, तर त्यो बाटोमा चाहिँ काठमाडौँमा आएका त्यो भाइ बहिनीहरू चाहिँ घर फर्किने छैन। त्यो वातावरण सिर्जना यो राज्य शक्तिले गर्यो त्यो बखतमा।
आमा म तपाईँलाई धरहरा चढाउँछु भनेर काठमाडौँ पढ्न भनेर आएको छोरो न आफू धरहरा चढ्यो न आमालाई धरहरा चढाउन सक्यो, ऊ मरेर जानुभयो। त्यो आमाले के गर्लिन् अब? त्यही भएर म भन्दैछु तपाईँहरूको माग के हो, मुद्दा के हो, किन हो, के का लागि हो, 1 2 3 गरेर स्पष्टसँग भन्न सक्नुपर्छ तपाईँहरू।
ल एक सर्वप्रथम त भ्रष्टाचार
भ्रष्टाचारको अन्त्य, भ्रष्टहरूको अन्त्य।
अन्त्य, सामाजिक सुरक्षा। सर्वप्रथम त यहाँ एक नम्बरको बुदामा नै के छ भने भ्रष्टाचार मुक्त राष्ट्र निर्माण हो होइन।
हो,
त्यसपछि दुई चाहिँ के छ भने सामाजिक न्याय,
समान व्यवहार।
समान व्यवहार हुनु पर्यो होइन। सामाजिक सुरक्षा, धर्म छैन
यहाँ जात छैन, धर्म छैन, अरू केही पनि छैन, बस एउटा नेपाल छ अनि अर्को नेपाली छ।
हो, त्यो सामाजिक न्याय भयो, समानता न्याय, सामाजिक सुरक्षा होइन। त्यसपछि के छ भने शिक्षा, स्वास्थ्य र खाद्यान्नको चाहिँ एकदम एउटा आम नेपालीले चाहिँ सरप्लस अमाउन्टमा चाहिँ पाउनु पर्यो।
त्यति नै माग थियो।
र
त्यसो भए त केपी ओली सत्ताच्युत हुनुपर्छ भन्ने त मागै रहन्छ। किन लखटेको, किन लखटेको?
ल अब हेर्नु, त्यो बखतको मैले भन्दैछु, सुन, त्यो बखतको मैले भन्दैछु, त्यसलाई किन लखाट्यो त? किनभने हाम्रो साथीहरूको टाउकोमा गोली हानेर मारिए, छातीमा गोली हानेर मारिए, कसैलाई चाहिँ हातविहीन, खुट्टाविहीन, आँखाविहीन बनाइयो, अङ्गविहीन बनाइयो र त्यो विहीन भएपछि के हो, ठिक छ, हजारौँ घाइते छ र त्यो स्वरूप चाहिँ उहाँहरूलाई चाहिँ हामीले लखाटेको हो।
हजारौँ घाइते छन्।
र अब यो चाहिँ यो सुन्नु सुन्नु
त्यसो भए त भन्छु नि त म, तपाईँहरूले बनाएको सरकारले पनि 15,000 रुपियाँको टालो ल्याएर टालिदिने काम न गरेको छ ती घाइतेहरूलाई।
कसरी सुन्नुहोस्, म तपाईँले भन्छु, तपाईँले अहिलेको चाहिँ हाम्रो अन्तरिम नागरिकको सरकारलाई चाहिँ त्यसरी आरोप लगाइराख्दाखेरि सुन्नु, तपाईँले चाहिँ एउटा
त्यही त गर्यो, त्यही त गर्यो, त्यहाँभन्दा अरू के गर्यो? सुशीला कार्कीलाई सुदन गुरुङले गएर दिन दाडे गएर धम्की दिँदैछन्, छोड्नुहोस् सरकार, तपाईँको काम छैन भन्दैछन्। मिराज ढुङ्गानाहरू गेटबाट भित्र छिर्न पाएनन्। मैले तपाईँलाई प्रश्न फेरि रिपिट गरिरहेको छु, मिराज ढुङ्गानाहरू गेटबाट भित्र छिर्न पाएनन्। जेन्जीको हो सुशीला कार्की स्वयंलाई थाहा छैन, कसले बनाएको उहाँलाई प्रधानमन्त्री भन्ने उहाँ स्वयंलाई थाहा छैन भन्ने परिस्थितिको निर्माण त तपाईँहरू स्वयंले गरेको नि त। त्यसो भए कि त भन्नुहोस् हाम्रा टिकेहरू छन्, हामीले टीका लगाइदिएर जेन्जी अभियानको स्वामित्वहरूलाई हस्तक्षेप गरिदियौँ, हामीले देश जलायौँ, हाम्रो जिम्मेवारी जलाउने थियो, हामी जिम्मेवारी आगो लाउनु थियो, ध्वस्त गर्नु थियो, खरबौँको सम्पत्ति इतिहास मेटाउनु थियो, सिंहदरबार जलाउनु थियो, हामीले जलाइदियौँ, अर्कालाई लगेर सुम्प्यौँ, अब तिमीहरू जे जे गर्ने गर भनेर छोडिदिनुहोस्।
अब हेर्नुहोस्, तपाईँले भन्नु, अब हेर्नुहोस्, यसमा भन्नुहोस्, तपाईँले भनेको कुरा चाहिँ म योसँग सहमति दिन सक्दिनँ। किन ल ठिक छ, मैले तपाईँलाई भने मिराज ढुङ्गानालाई भित्र किन छिर्न दिएन?
अघि सोधेको प्रश्न फेरि सोध्दैछु,
त्यसपछि तपाईँ भन्नुहुन्छ अहिलेको चाहिँ सरकार चाहिँ हाम्रो मागसँग चाहिँ किन चाहिँ एक ट्र्याकमा जान सकेन। अब हेर्नुहोस्, सुशीला कार्कीज्यूलाई चाहिँ हाम्रो आन्तरिक नागरिकको सरकारको रूपमा कुन बखतमा राख्यो त? त्यति बेला चाहिँ हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता, सार्वभौमिकता होइन, त्यसपछि सर्वप्रथम त सार्वभौमिकताको एकदम जटिल अवस्थामा पुग्यो।
यो संविधानको खारेजी चाहेको हो कि होइन तपाईँहरूले? यो संविधानको खारेजी चाहेको हो कि होइन?
होइन होइन,
होइन? त्यसो भए यो संविधानको खारेजीको बहस नगर्दा हुन्छ।
तपाईँ संशोधनको बहस गरौँ न।
त्यही त नगर्दा हुन्छ। संशोधनको बहस के के कुरामा संशोधन गर्ने ल भन्नु?
जस्तै तपाईँको चाहिँ अहिले माग चाहिँ के उठिरहेको जेन्जी आन्दोलनपछि अहिलेको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा क्षेत्रको प्रतिनिधि आएर एउटा कुनै फलानुको आएर चाहिँ राष्ट्रिय एकता प्लस राष्ट्रको एकमुष्टमा चाहिँ माग पुरा गर्न सकेको छैन, काहीँ न काहीँ असफल भइराखेको छ। राष्ट्रिय आम निर्वाचनबाट चाहिँ एउटा चाहिँ राष्ट्रिय प्रमुखको चाहिँ प्रधानमन्त्री थियो त उहाँ राष्ट्रपति चाहिँ एउटा चाहिँ कार्यकारी चाहिँ तपाईँको के भन्न सकिन्छ भने एउटा चाहिँ समग्रमा चाहिँ एकमुष्ट निर्वाचन गरेर चाहिँ राष्ट्रपति चाहिँ राष्ट्रिय प्रमुख चाहिँ बनाउनतिर जानुपर्छ। यो चाहिँ मेन विषयको अहिले चाहिँ चर्चा हो।
कार्यकारी राष्ट्रपति
सरल भाषामा एकचोटि भन्दाखेरि कार्यकारी राष्ट्रपति चाहिँ आउनुपर्छ संशोधन गरेर। र यसको निम्ति चाहिँ के छ भने हामीलाई चाहिँ कानुन बनाइदिनको लागि त सांसद भवन त चाहियो होइन, त्यसको लागि चाहिँ यो आम निर्वाचन पनि एकदम अवस्था छ।
चाहियो।
र अहिले चाहिँ के छ भने हाम्रो अहिले पनि कस्तो छ भने हामी एउटा म्यान्डेट लिएर चाहिँ प्रदेशको बारेमा म भन्छु होइन, सङ्घीयता कसैले चाहिँ दिएर आएको कुरा होइन।
प्रदेशको बारेमा
सङ्घीयता ल्याउनको निम्ति पनि विभिन्न जात जाति क्षेत्रको मान्छेहरूले चाहिँ आफ्नो रगत बगाएर सङ्घीयता ल्याएको विषयवस्तु होइन।
मधेस पुरै जलेको पनि हो
अनि यो चाहिँ कसैले, अब म भन्छु कसैले यो राज्यले चाहिँ सङ्घीयता दिएको होइन, उहाँले चाहिँ सङ्घर्ष गरेर चाहिँ बाटो बाटो ठाउँ बाटो सडकको बाटो अपनाएर चाहिँ सङ्घीयता ल्याउनु भएको हो। त्यो हुनाले चाहिँ सङ्घीयता खारिजको विषय चाहिँ हामी गर्न मिल्दैन होइन। पहिला चाहिँ चुनाव गरौँ, चुनाव गरिसकेपछि चाहिँ त्यो रोडको सडकको बाटो आएको छ, उहाँ त्यही अनुसार चाहिँ गर्नुपर्छ यसको लागि होइन। अब कसैले दिएको नहुनाले चाहिँ यो खारिजको मुद्दा उठ्नै हुन्न म भन्छु,
भनेको अर्थ सङ्घीयतालाई संशोधन गर्न सकिन्छ, खारेज गर्नु विकल्प होइन।
विकल्प होइन, किनभने सडकबाट ल्याएको सङ्घीयता हो होइन। मधेस भन्दा भनिरहेको तराई भनौँ 21 जिल्ला होइन, मधेस त एउटा 8 जिल्लाको भूभाग हो, 21 पुरै तराई भनौँ
जसरी तपाईँहरूले भन्नुभयो नि, त्यसो भए राजालाई ठाउँ दिने कि नदिने त? त्यसो भए यहाँ त विषय के छ भने जेन्जी पनि कस्तो कस्तो जन्मियो भन्ने तपाईँलाई थाहा छ नि त। यहाँ त मैले तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि तपाईँ कुन क्याटेगोरीको जेन्जी भनेर सोध्नुपर्ने स्थितिको सिर्जना भएको छ। तपाईँलाई पनि स्वीकार्नुहुन्छ पक्कै पनि, स्वीकार्नुहुन्छ पक्कै पनि।
होइन। एउटा आम सोद्धा त म भनिहाल्छु नि
अब तपाईँलाई यादव भनेर भन्यो भने ए यो मधेसी रहेछ भनेर हेर्ने बेहोरा छ नेपालीको। नेपालीको त बेहोरा गतिलो छैन नि त फेरि, हुन त गाली त गर्न हुँदैन, तर पनि ए यो मधेसी रहेछ, यसले मधेसका मुद्दाहरू उठाउँछ। प्रदीपलाई हिजो हेर्दा पनि त्यसै गरी हेरिएको, तपाईँले आज पनि त्यही लालछना लगाउन सक्छन् कतिपय दर्शकहरूले हेर्ने बेलामा पनि सुरु परे।
हो
तर त्यो त होइन विषय, नेपाल र नेपालीको विषय हो।
होइन हो।
राजालाई ठाउँ दिने कि नदिने भन्नुहोस् न।
अब हेर्नुहोस्, राजतन्त्र, म तपाईँले भन्छु राजतन्त्र भन्दा पनि लोकतन्त्र भनौँ या प्रजातन्त्र भनौँ, त्यो फालिराख्दाखेरि आफै स्वत इच्छाले चाहिँ उहाँहरू जानुभएको हो त। आन्दोलन चर्किसकेपछि विभिन्न ठाउँ ठाउँमाको आम जनताहरू त्यो बेला चेतनाको स्वरूप होइन, यो राज्य शक्ति एकीकृत एकात्मक क्रू शासन प्रणाली त्यो बखतमा भएको कारणले चाहिँ हरेक जन आन्दोलन भएपछि चाहिँ राजतन्त्र फालिएको विषयवस्तु हो यो। र यो विषयवस्तु चाहिँ यो फेरि हटाइदिएर हट्दैन, सडकबाटै उठ्नुपर्छ। तपाईँ
तपाईँहरूको सबैभन्दा बढी संरक्षक बनेर निक्लेका राजेन्द्र निक्लेन, ज्ञानेन्द्र शाहहरूलाई के भन्नुहुन्छ त त्यसो भए त?
अब हेर्नुहोस्, लोकतन्त्र र गणतन्त्रको सबभन्दा चाहिँ एउटा राम्रो चिज चाहिँ के हो भने नि, सुन्दरता चाहिँ के हो भने नि, यसमा चाहिँ विमत्ति भएको साथीहरूलाई पनि त्यही सडक चाहिँ उहाँहरूलाई चाहिँ एउटा वातावरणको हिसाबले चाहिँ दिने व्यवस्था हो कि गणतन्त्र र लोकतन्त्र।
सुन्दर फुल।
र यो त्यो व्यवस्था हो भने त राजतन्त्र चाहनेहरूलाई चाहिँ त्यो सडक त हामीले दिनुपर्छ। सो गणतन्त्र त्यसैले चाहिँ उहाँले चाहिँ आफ्नो माग राख्न सक्नुहुन्छ।
त्यसो भए ज्ञानेन्द्र शाहलाई तपाईँले सन्देश पठाउनु पर्यो नि त, तपाईँका लागि राजगद्दी खाली छैन, तपाईँ राजगद्दीमा बस्न तयार हुनुहुन्न, तपाईँ राजगद्दीमा बस्न योग्य व्यक्ति होइन। अबबाट यो सङ्घर्ष बन्द गरिदिनुहोस् र तपाईँको राप्रपालाई भनिदिनुहोस्, राजावादी भनेर हिँडेको राप्रपालाई भनिदिनुहोस्, हिन्दू राष्ट्र र राज संस्था भनेर हिँडेको राप्रपालाई तपाईँले जवाफ दिनुहोस् न त।
ल म भन्छु है,
त्यसो भए तपाईँहरू हाम्रो पछि नलाग्नुहोस्, हामीलाई नबेच्नुहोस्, हामीलाई नबजाउनुहोस् भन्नुहोस् न त।
ल
त्यसो भए
हेर्नुहोस्, अब गणतन्त्र मैले लोकतन्त्र एकचोटि अझै दोहोऱ्याएँ, यसमा यो यस्तो फुलबारी हो जहाँ चाहिँ हरेक विचार, राजनीतिक सिद्धान्त बोक्ने मान्छेलाई चाहिँ ठाउँ दिने ठाउँ हो। तपाईँहरू चाहिँ आफ्नो चाहिँ स्वतन्त्रता एकदम चाहिँ शान्तिपूर्ण तरिका, डेमोक्रेटिक राइट भन्छ नि
होइन, फुल्दै नफुल्ने फुल फल्दै नफल्ने खेती किन गर्नुहुन्छ, नगर्नुहोस् भनेर सुझाव दिनुहोस् न त।
हो। उहाँहरूलाई चाहिँ म के सन्देश यही मार्फत चाहिँ दिन चाहन्छु भने, हाम्रो भृकुटी सञ्चार प्रणाली मार्फत चाहिँ के दिन चाहन्छु भनेर चाहिँ, तपाईँहरू एउटा तराईको चाहिँ विभिन्न भित्री भागमा चाहिँ गएर के सोध्नु, राजाको बखतमा चाहिँ कस्तो थियो भने त्यो गाउँबाट जुत्ता लाएर जाँदाखेरि पञ्चायत
जुम्लाको ज्ञानेन्द्र साईलाई भन्नुहोस् के।
ठिक छ, मैले तपाईँ अब विषयवस्तुसँग चाहिँ मान्छेसँग चाहिँ अलिक परिपक्व हुनुहुन्छ होइन,
होइन, मैले भन्न खोजेको तराई भनेर भनिरहँदाखेरि तपाईँले जुन तराईको जुन भूभाग देखाउन खोज्नुभयो, जुन बस्ती देखाउन खोज्नुभयो, त्यसैले भन्दैछु म जुम्लाको ज्ञानेन्द्र साईलाई भन्नुहोस् भनेर।
ल ठिक छ। ल म तपाईँकै शब्द मैले भने जुम्लाको हाम्रो ज्ञानेन्द्र शाहीमा दाई नै भन्छु होइन, उहाँले चाहिँ म के सन्देश दिन चाहन्छु, तपाईँ चाहिँ पञ्चायत व्यवस्था रहिरहँदाखेरि चाहिँ तराईमा मधेसमा होइन त्यो भूभागमा कस्तो अवस्था थियो, त्यो गाउँको चाहिँ सडकबाट मान्छेहरू जुत्ता लाएर निस्किने अवस्था थिएन, धनिकको सामन्तवादीहरूको चाहिँ त्यहाँबाट निस्किने अवस्था थिएन। त्यसै चाहिँ गरिब, न्याय नपाएका जनताहरू, सामाजिक सुरक्षा नपाएका जनताहरू त्यसै जनआन्दोलनमा उत्रेका होइनन्। उहाँहरूले चाहिँ एउटा सम्मान व्यवहार नपाएपछि, राज्य शक्तिको विभिन्न निकायहरूमा चाहिँ पुग्न नपाउँदाखेरि त्यो दुख पीडा, आफ्नो आमा बहिनीहरूको इज्जत सुरक्षित भइसक्दाखेरि, मैले भनेको थिएँ नि आफ्नो टाउको फुटेपछि अरूको टाउको बारेमा कसले सोध्छ, तर त्यो राजाको बेला बखतमा चाहिँ निरकुश एकात्मक शासन प्रणालीको बेलामा चाहिँ त्यो भइसक्दाखेरि जनआन्दोलन भएको थियो र त्यसलाई फाल्नको लागि सडकमा उत्रेर त्यसलाई फालिएको व्यवस्था हो। र तपाईँ त्यही फेरि चाहिँ ल्याउन खोज्दै हुनुहुन्छ भने त्यो पनि के छ भने एउटा सेरोमोनियलको रूपमा हामी त्यो पनि स्वीकार्दैनौँ, किनभने अहिले राष्ट्रपतिको भूमिका हेर्नुभयो नि त, हाम्रो नेपाली आर्मीको प्रमुख उहाँ सेरोमोनियल भने को बन्छ त? सङ्कट यदि अवस्था आएको बखतमा को बन्नुहुन्छ त्यो बखतमा? अहिलेको अवस्था त देख्यो नि त, 50,000मा जनसमुदाय चाहिँ काठमाडौँमा आएपछि चाहिँ अवस्था चाहिँ गम्भीर हुन सक्छ। त्यो बखतमा चाहिँ उहाँले फेरि कुर शासन ल्याउन सक्ने सम्भावना त एकदम देखिराखेको छ नि। त्यो सम्भावना भएको हुनाले हामी युवा सँगसँगै जेन्जी पुस्ताहरू चाहिँ हामी स्वीकार्दैनौँ तपाईँको मागलाई। र यो 23-24 को सोसल मिडियाको चाहिँ ट्रेन्डमा देखिसक्नु भयो होला, हामी राजा चाहिँदैनौँ भनेर। र त्यो रातारात चाहिँ विभिन्न गतिविधि देख्दाखेरि चाहिँ जेन्जीहरू पनि आत्तिएको भिडियोहरू देखिसक्नु भयो होला। त्यो स्वरूप चाहिँ हामी सुशीला कार्कीजीले होइन चाँडोभन्दा चाँडो चाहिँ सरकारमा ल्याउनुपर्छ। त्यो कुर शासन एकात्मक शासन आउने सम्भावना बढिसकेपछि होइन, अब now or never delay जस्तो अवस्था आइसकेपछि अनि हामी आएको हो। अनि त्यसपछि चाहिँ त्यस्तो हुँदा हुँदाखेरि तपाईँहरू चाहिँ अहिले पनि राजा शासनको मागिराख्दाखेरि यो उचित हुन्छ त? गणतन्त्र चाहिँ यस्तो फुलबारी हो, विभिन्न सिद्धान्तमा बोकेर अगाडि बढ्न सक्छ। तपाईँलाई चाहिँ म केही भन्दिनँ, तपाईँ बढ्नुहोस्, तर गन्तव्य नभएको बाटोमा चाहिँ नजानुहोस् म भन्छु होइन,
गन्तव्यविहीन यात्राको तय नगर्नुहोस् भन्नुभयो राप्रपालाई।
नगर्नुहोस्। म यो चाहिँ म उहाँलाई सुझाव दिन्छु। कुन कुन जिल्ला भन्नुभयो?
जुम्ला
जुम्लाको ज्ञानेन्द्र साहेब ब्रोदरलाई चाहिँ, दाईलाई चाहिँ मैले गन्तव्यविहीनको बाटोमा नजानुहोस्। अहिले तपाईँले वाह वाह गर्ला, तर वास्तविकमा मान्छेहरूले चाहिँ नेपाली राष्ट्रिय अखण्डता होइन, सार्वभौमिकता भएका नेपाली जनताले चाहिँ यो विषयवस्तु बुझ्यो भने तपाईँले धिकार्ने छन्। मैले कस्तो मान्छे, युवा हो, अब कुन वर्गको युवा हो?
युवा हो उहाँ त, युवा हो ज्ञानेन्द्र साई।
युवा भने म युवा हो, मैले उहाँलाई रुचाएको छैन। उहाँको व्यक्तिगत उहाँको काम कर्तव्य अर्कै हो, तर उहाँले बोकेको सिद्धान्तसँग म सहमति जनाउन सक्दिनँ।
तपाईँहरूमाथि एउटा प्रश्न उठ्छ के, उठिरहने प्रश्न। यहाँ त फेरि के समस्या के छ भने हरेक मान्छेलाई एउटै प्रश्न सोध्नुपर्ने छ, सिंहदरबार कसले जलायो, संसद भवन कसले जलायो, के खालका युवा हुन् देश जलाउने खालका युवा, के खालका जेन्जी हुन् देश जलाउने खालका युवा, सर्वोच्च अदालत जलाउने युवा
सोध्नु न। ल म एउटा भन्छु है, तपाईँले भन्नुभयो सांसद भवन कसले जलायो होइन?
कसले जलायो?
ल म भन्छु, सांसद भवन यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा आम मान्छेको भाव दुःख कष्टको त्यहाँ वाचन हुन्छ, प्रस्तुति हुन्छ, आफ्नो सार्वभौमिकता जुन प्रतिनिधिलाई दिएको हुन्छ त्यो सार्वभौमिकता लिएर त्यो जनताको प्रतिनिधित्वको आवाज त्यहाँ बोल्ने ठाउँ। त्यस्तो पवित्र ठाउँलाई पनि विशुद्ध तरिकाले पवित्र भएको कसले हान्यो?
कसले हान्यो पेट्रोल बम त्यहाँ?
एउटा कुरा भन्नुहोस्, म यसमा तपाईँ बुझ्नु होला, अदृश्य रूपमा मैले भनेको भाव बुझ्नु होला। तपाईँले एउटा भिडियो हेर्नुभयो होला, त्यो सांसद भवनबाट एउटा प्रहरीज्यूले चाहिँ ठ्याक्कै कहाँ गोली हानेको थियो, हेडसट हानेको तपाईँले भिडियो। अनि त्यो ठाउँबाट पवित्र भवनबाट चाहिँ एउटा आम नेपाली जनताको छोरालाई चाहिँ जुन भविष्य बनाउनको निम्ति राजधानीमा चाहिँ हेडसट हान्नु जरुरी थियो त?
अनि गएर भत्काउने पनि त होइन होला नि त।
सुन्नुहोस्, त्यो प्रहरीमाथि होला आक्रमण गरेको, त्यो गरिराख्दाखेरि विभिन्न कुराहरू होला। अब के गर्ने, एउटा तपाईँले चाहिँ धेरैजना अहिले युवा पुस्ताले सोध्नुहुन्छ सांसद भवन भनेको के हो, धेरैजना अभिज्ञ छन् नि, यो कुराले त स्वीकार्नुहुन्छ नि, छ।
छ नै, छ नै।
मलाई जहाँसम्म लाग्छ यो जेनजेड आन्दोलनपछि चाहिँ धेरैजनामा चेतना आएको छ। त्यो चेतना होइन यार, यो चाहिँ कहीँ न कहीँ गल्ती गरे जस्तो अहिले स्वीकारिराखेको छ नि, ठ्याक्कै आन्दोलन सकेपछि त्यो चेतना भएपछि त त्यो चाहिँ एउटा अचेत भएको कारणले र त्यही सांसद भवनबाट चाहिँ गोली हानेको कारणले चाहिँ त्यहाँ आएको छ। बुझ्नुहोस् के भयो।
किनभने 24 गतेको घटना पछाडि साँझ म यहाँबाट घर जाँदै गर्दाखेरि 50-60 जना युवाहरूको समूह थियो, जुन जेन्जी समूह भन्ने छ नि। किनभने यो समूहको पनि यति धेरै बदनाम गरियो, मेरो अर्थमा त म स्वीकार्दिनँ, किनभने जेन्जी भन्ने नामकै बदनाम गरिएको छ मेरो दृष्टिकोणमा। त्यो युवाहरूले के भनेर सोध्यो भने मलाई होइन त्यो भनेर
तर म यसमा एउटा जोडेँ है त, होइन एउटा जोड्छु म। तपाईँले के भन्नुभयो, जेन्जीको नाम नै बदनाम गर्नु, तपाईँलाई यो कुरासँग सहमति जनाउनुहुन्छ? यो आन्दोलन हुनुभन्दा अगाडि जेन्जी पुस्ताले के भन्थे, ए मुलाहरू सोसल मिडियामा गफ हान्छन्, यहाँसम्म कि धेरैले चाहिँ जेन्जी मुजीको शब्द पनि निकालेका थिए होइन। र यो आन्दोलनपछि वीर जेन्जी, काहीँ न काहीँ समयअनुसारको चाहिँ विभिन्न कुरालाई चाहिँ हेर्ने दृष्टिकोण
40 र 42 वर्ष उमेरका दुईजना मान्छे लड्यो भने जेन्जीहरूको युद्ध भयो भनेर भन्छन् क्या मान्छेले यहाँ। समस्या त्यो हो
त्यसरी चाहिँ नलिउँ।
होइन, समस्या त्यही हो नि त।
तपाईँले ल म भन्छु, माइती घरमा मण्डलामा आन्दोलन सुरु भइराख्दाखेरि उद्घोष गर्ने साथीहरू हाम्रै साथीहरू थिए। अब तपाईँले काहीँ न काहीँ हाम्रो पानीको मान्छेसँग चाहिँ तपाईँले जोड्न खोज्नु, त्यो बखतमा कस्तो थियो?
पानी बाँड्ने सुदनजीहरूलाई म सम्झिँदैछु।
म त भन्छु तपाईँले उहाँको चाहिँ व्यक्तिगत रूपमा तपाईँले जस्तो सुकै पनि टिप्पणी गर्नुहोस् होइन, तर जुन बखतमा उहाँले स्ट्यान्ड लिएर अगाडि आउनुभयो नि, त्यो साहसलाई चाहिँ हामीले स्वीकार्नै पर्ने हुन्छ। किनभने त्यो बखतमा यदि कोही पनि नआएको भए त्यो बेला त राजाले पनि भित्राइदियो, के गर्नुहुन्थ्यो? शिव यादव जुन अहिले मध्य प्रदेशको हाम्रो जेन्जीको संयोजक छ, उहाँ पनि तपाईँको चाहिँ 23 गतेको रातिमा उहाँको होस्टलमा छिर्नु भएको थियो पुलिसहरू, तपाईँहरूलाई थाहा छ कि छैन?
हो,
त्यसपछि उहाँ पनि चाहिँ बेपत्ता हुनुभयो, कहाँ जानु? पुरुषोत्तम साथी पनि बेपत्ता हुनुभयो। त्यसपछि
पुरुषोत्तमले त स्वयं मसँग भनेका छन्, दाइ म सार्वजनिक भएर बोल्नेसम्म अवस्था छैन, तपाईँ मलाई टेन्सन दिनुहुन्छ भनेर उनले स्वयं भनेका छन्।
अब सुन्नुहोस्, अब यस्तो अवस्थामा चाहिँ त्यो आन्दोलन प्रारम्भ भइराख्दाखेरि त्यही रहेको व्यक्तिले चाहिँ ल म आएँ भन्दाखेरि हामी आम जनताले स्वीकार्नै पर्ने अवस्था आउँछ। यदि उहाँनिर त्यो आन्दोलन सुरु भइराख्दाखेरि, प्रारम्भ भइराख्दाखेरि चाहिँ उहाँ त्यो बखतमा त्यहाँ नहुँदाखेरि चाहिँ उहाँ चाहिँ यो आन्दोलनको चाहिँ एक अंश पनि नपाउने अवस्था रहन्थ्यो होइन। तर त्यो आन्दोलन भइराख्दा, त्यही आन्दोलन भइराख्दाखेरि पानी बाँड्न तपाईँले जुन शब्द युज गर्नुभयो नि, गोली चलेको उहाँले लाग्थेन त, लाग्न सक्थ्यो नि त। त्यही भएर त्यो बखतमा त्यो त्यहाँ हुनुहुन्थ्यो, काहीँ न काहीँ आन्दोलनसँग अप्रत्यक्ष रूपमा होस् या प्रत्यक्ष रूपमा होस् उहाँ गाडिएको छ, हो जोडिएको व्यक्ति हो।
जोडिएको व्यक्ति हो।
त्यही भएर चाहिँ जुन रूपमा चाहिँ टिप्पा टिप्पणी एउटा व्यङ्ग्यात्मक रूपमा भइरहेको त्यसलाई चाहिँ हामी काहीँ न काहीँ बन्द गर्नुपर्छ। किनभने उहाँले चाहिँ एउटा जटिल अवस्थामा एउटा नेतृत्वको चाहिँ आवाज उठाएर चाहिँ अगाडि आउनुभयो, त्यसको हामीले अरू जस्तो सुकै होला त्यो कुरा पछाडिको चाहिँ छोडिदिउँ, त्यो कदमलाई चाहिँ हामी साहसिक कदम भनेर चाहिँ सम्मान दिनुपर्छ एटलिस्ट उहाँलाई।
तपाईँ स्वयं इन्जिनियरिङ गरिरहेको व्यक्ति हो, देशको र आफ्नो भविष्य पनि खोजिरहनु भएको छ। मैले सुरुमा भने
हो।
देशको भविष्य के हुन्छ भन्ने थाहा छैन, किनभने एक्ज्याक्ट यही हुन्छ भनेर भन्न सकिने अवस्था छैन। चुनाव समयमा हुन्छ कि हुँदैन त्यो पनि भन्ने अवस्था छैन। र तपाईँ जस्ता अध्ययन गर्दै गरिरहेका युवाहरू जसले आफ्नो पनि भविष्य खोजिरहेका छन्, ती युवाको भविष्य के हुन्छ भन्ने पनि निर्क्योल छैन नेपालको हकमा हेर्ने हो भने। तपाईँ पनि विदेश नै जाने होला, जान त यो देशमा त के गर्नुहुन्छ र 20-50 हजारले पुग्दैन।
यसमा म एउटा कुरा जुन ल एउटा कुरा म भनौँ, सबैजना चाहिँ प्राय रहरले विदेश जान्छन्। रहर यसलाई चाहिँ कसरी भनौँ, कोही चाहिँ बाध्यताले विदेश जान्छन्, म चाहिँ रहरले नेपालमा बसेको व्यक्ति हो क्या। म चाहिँ +2 चाहिँ नेपाल पुलिस स्कुलबाट पढेको मान्छे हो, साँगाको 10सम्म रौतहटकै नेपाल पुलिस स्कुलबाट पढेको हो। भन्नुको अर्थ के छ भने मलाई विदेश जाने ठाउँ र एउटा चाहिँ खाने वर्गको मिडल क्लास फ्यामिलीबाट छु, सम्पन्न थियो मलाई विदेश जाने। विदेश जानको लागि मलाई कर पनि गरेको
किनभने यहाँ 50 लाख 1 करोड खर्च गरेर अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने, न्युजिल्यान्ड जाने, कहाँ जाने हो, कहाँ गएर भासिने हो?
हो।
हामी पर्सनली म आफ्नो कुरा गर्दाखेरि चाहिँ रहरले देशमा बसेको बाध्यताले होइन। र एउटा कुरा म भनिराख्दा काठमाडौँ विश्वविद्यालयमा पढिराख्दाखेरि हाम्रो भविष्य के कस्तो हो तपाईँले जुन थाहा छैन भन्नुभयो नि,
भविष्य खोज्दै हुनुहुन्छ तपाईँहरू।
ठिक छ, खोज्दै हुनुहुन्छ जुन शब्द जोड्नुभयो नि, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खोस्रो पात भनिन्छ होइन। अब अहिलेको सरकार चाहिँ सफल होला नहोला भन्ने उसको अहिलेको चाहिँ नीतिगत गतिविधि कस्तो छ त्यसले चाहिँ हामी मूल्याङ्कन गर्न सकिन्छौँ। र मेरो भविष्य
होइन, यो सरकार ढाल्नेमा पनि जान्छु म, पख्नुहोस् न।
ठिक छ, मेरो भविष्य कस्तो हुन्छ भनेपछि चाहिँ अब मैले आफ्नो जिम्मेवारी कर्तव्यप्रति चाहिँ कति चाहिँ निष्ठावान छु त्यसमा चाहिँ मेन भूमिका, मेन चाहिँ निर्णायक हुन्छ।
भनेको अर्थ तपाईँलाई आर्थिक कुराले चाहिँ प्रभाव पार्दैन, तपाईँ स्वयं स्वदेशमा भविष्य खोजिरहेको व्यक्ति हो, त्यसैले गर्दाखेरि तपाईँलाई यो क्रान्ति चाहिएको हो भन्न मिल्छ?
म होइन, भ्रष्टाचार मुक्त चाहिएको हो
त्यही त मैले भने त, तपाईँ विदेशमा भविष्य खोज्नु भएको छैन, तपाईँ स्वदेशमा भविष्य खोज्नु भएको छ, त्यसैले गर्दाखेरि 23 र 24 घटेको हो, तपाईँले यो देशमा क्रान्ति गर्न खोजेको भन्न मिल्छ त?
छैन।
त्यसो भए
अब हेर्नुहोस् है, तपाईँले प्रश्न सोधिराख्दाखेरि चाहिँ यसमा एउटा अदृश्य प्रश्न पनि छ के, तपाईँले चाहिँ 23-24 को जुन 23 को आन्दोलन भन्दै हुनुहुन्छ कि 24 को पनि भन्दै हुनुहुन्छ?
म 23 र 24 भन्छु नि, कहाँ म 23 र 24लाई अलग बनाउन सक्छु?
अब 23 र 24 एउटा चेतावनी सचेत पार्नको लागि सुरु भएको आन्दोलन हो। 24 चाहिँ निरकुंश रूपमा र शक्तिको चाहिँ दुरुपयोग गरेर जेन्जीमाथि र युवामाथि जुन प्रहार भयो नि त्यसपछि 24 भएको हो।
त्यसो भए 24मा जेन्जी आन्दोलन हाइज्याक भयो भनेर घोषणा गर्नुहोस् न त।
किन हाइजेक भयो? तपाईँको म भन्छु, मेरो कुरा सुन्नुहोस्। 23 चेतावनी र चेतनाको निम्ति चाहिँ भ्रष्टाचार मुक्तको लागि भएको थियो।
हो हो,
24 चाहिँ एउटा चाहिँ शक्तिको दुरुपयोग जेन्जीमाथि जुन थुपारियो गरियो, त्यसपछि चाहिँ 24 को चाहिँ आम नेपाली जनता चाहिँ आक्रोशमा भइसकेपछि सडकमा उत्रेपछि र 24 गते पनि शक्तिको दुरुपयोग देख्दाखेरि चाहिँ
त्यसो भए भन्नुहोस् न त, 23 गते जब हाम्रो शिरमा गोली हानियो त्यसपछि मेरा बाहरू सडकमा आयो भनेर भन्नुहोस् न त, घोषणा गर्नुहोस्,
ठिक छ, तपाईँले चाहिँ विभिन्न मान्छेहरूले यसलाई चाहिँ यो रूपमा लिन सक्नुहुन्छ।
घोषणा गर्नुहोस् न त। त्यसो भए 23 गते जब मेरो शिरमा गोली हानियो निर्मम तरिकाले, 24 गते मेरा बाहरू सडकमा आएका हुन्, हामी होइन भनेर भन्नुहोस् न त। त्यसो भए
यो
सिंहदरबार जलाउनेहरू म होइन, मेरा बाबुहरू हुन् भनेर भन्नुहोस् के
प्रश्न चाहिँ नेपाली नागरिकलाई सोध्नुपर्छ।
भन्नु पर्यो नि त। त्यसो भए त
नेपाली किनभने अब यहाँ कस्तो अवस्था छ भने तपाईँले केही अहिले चाहिँ कस्तो छ भने
मैले गलत त भनिरहेको छैन नि,
त्यो हाम्रो विभिन्न पवित्र ठाउँहरू पनि जलिराख्दाखेरि त्यहाँ त बा पनि थिए, दाइ पनि थिए, हामी जस्तो युवा पनि थिए होइन। अनि तपाईँले चाहिँ एकमुष्टमा चाहिँ बाहरू चाहिँ ओर्लिनु भयो भन्न मिल्दैन। अनि यो रूपमा चाहिँ काहीँ न काहीँ अलि मधुर
कहीँ न कहीँ त्यो सेन्टिमेन्ट चाहिँ मिल्न जान्छ।
सेन्टिमेन्ट चाहिँ मिल्न जान्छ। यही रूपमा चाहिँ यसलाई व्याख्या नगरौँ।
यो सरकार ढाल्नु पर्यो होइन। त्यसो भए अब
अब चाहिँ कस्तो छ भने यो सरकार अहिले
ओमप्रकाश अर्याल कामै नलाग्ने मान्छे, सुशीला कार्की काम नलाग्ने मान्छे, कुलमान घिसिङ अब पार्टी चाहिँ खोलेर कुद्दैछन् दौड्दैछन्, त्यो कामै नलाग्ने मान्छे कुलमान घिसिङ लगायतका मान्छेहरू कोही पनि काम। जगदीश खरेल सञ्चार माध्यममा हिजो आरोप लाउँदा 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 भएको आज आरोप खेप्न नसकेर होइन हो सामाजिक सञ्जाल त नियमनै गर्नुपर्ने रहेछ भन्ने अवस्थामा जगदीश खरेल स्वयं पुगिसके। अब यो सरकार ढालिदिउँ, फेरि अर्को एउटा नयाँ मान्छेलाई लिएर आएर राखिदिउँ, अनि फेरि त्यो सरकार ढालौँ, फेरि नयाँ मान्छे लिएर आएर राखौँ।
म चाहिँ
फागुन 21 चुनाव भन्ने एउटा नाटक मञ्चन हो, त्यो नाटक मञ्चन गरौँ, चुनाव सारौँ, चुनाव नगरौँ, के गरौँ भने जसले मल्लायो यो चोकमा राखेको मादल जस्तो बनाइदिउँ अनि बजाउँ नेपाललाई।
हेर्नुहोस्, म तपाईँलाई एउटा भन्छु होइन, यसलाई मादल बजाउने जस्तो चाहिँ नभनौँ, किनभने तपाईँको चाहिँ मैले बुझेँ तपाईँको चाहिँ यो जे होस् एउटा चुनावको म्यान्डेट दिएर चाहिँ एउटा चाहिँ नाच नाचिराखेका अहिले सरकार तपाईँले जुन भन्न खोज्नुभयो नि, अब म तपाईँले एउटा भन्छु, हुने बिरुवाको
मैले भनेको सार बुझ्नुभयो नि? हो होइन, हिजो पानी बाँडेर अभिभावकत्व लियो सुदन गुरुङले भनेर स्याबास भनेको सुदन गुरुङ स्वयंले सरकार काम छैन, गतिलो भएन यो भनेर भनेको परिस्थितिको कुरा गर्दैछु म।
म त तपाईँलाई चाहिँ विभिन्न म के भन्छु भने तपाईँले चाहिँ अहिलेको गतिविधिले चाहिँ भोलिको दिनमा कस्तो व्यक्ति बन्छ भन्ने सम्भावना हुन्छ नि, एउटा सम्भावना अनुमान मूल्याङ्कन गर्न सकिन्छ नि होइन। चुनाव 21मा चाहिँ हुन्छ भन्ने सम्भावनाहरू त धेरै देखाइसके। अहिलेको चाहिँ ल अहिलेको चाहिँ जेन्जी युवा र
काङ्ग्रेस एमाले लतारियो, त्यसैले गर्दाखेरि लक्षण देखियो भनेर भन्नुभएको छ तपाईँहरू, ठिक छ।
होइन, तपाईँको चाहिँ त्यो मतदानको चाहिँ एउटा चाहिँ आफ्नो त्यसमा चाहिँ सिधा सिधा भन्दाखेरि चाहिँ डेमोक्रेटिक प्रोसेसमा चाहिँ भाग पहिला चाहिँ युवा पुस्ताले लिन चाहन्थेन, लिन्थेन पनि, तर अहिलेको चाहिँ जुन मतदानको जुन सुन्नु त्यो जुन प्लेटफर्म खोल्दाखेरि चाहिँ त्यसमा सहभागिता बढ्यो नि, यसले चाहिँ के भन्छ भने डेमोक्रेटिक प्रोसेसमा चाहिँ तपाईँको चाहिँ युवा पुस्ताको चाहिँ के अरे सक्रिय सहभागिता चाहिँ देखिएको छ, जुन पहिला देखिएको थिएन।
12-15 लाख थपिए भन्नुहोस् न।
र एक त्यो माध्यम पनि एउटा वातावरण पनि सिर्जना गर्नु अहिलेको सरकारले नै गरेको हो, जुन कि मतदानको चाहिँ मतदान गर्नको निम्ति चाहिँ मतदाता बन्न स्वरूप चाहिँ जुन एउटा खोल्यो नि त्यो एउटा सङ्केत हो 21मा हुन्छ भनेर। यो सङ्केतहरू चाहिँ गतिविधि हेरेर चाहिँ 21मा चाहिँ हुन्छ भनेर चाहिँ हामी निचोड निकाल्न सक्छौँ। र तपाईँले विभिन्न पानी अहिलेको चाहिँ यो निकाममा सञ्चारमा विभिन्न मन्त्रालयमा बसेका व्यक्तिहरूको जुन कुराहरू भन्नुभयो नि,
होइन, उनीहरूको हिजोसम्म त थिएन, आज बदनामी बाहेक केही छैन, आलोचना बाहेक केही छैन सुशीला कार्की स्वयंको।
म भन्छु संवैधानिक म भन्छु उहाँले चाहिँ जुनसुकै पनि गतिविधि गरिराखेका छन् नि, संवैधानिक हकको प्रयोग गरेर गर्दै हुनुहुन्छ, योसँग त मान्नुहुन्छ नि तपाईँ? संविधानले मान्नुहुन्छ कि हुँदैन? मान्नुहुन्छ नि?
सरकारै गैर संवैधानिक।
सुन्नुहोस् न, आवश्यकताको सिद्धान्त हो नि, कसरी गर्न सक्दैन होइन? म तपाईँलाई भने तपाईँ संविधानलाई मान्नुहुन्छ नि होइन? यदि संविधानलाई मान्नुहुन्छ भने ती विभिन्न व्यक्तिहरूको जुन तपाईँले टिप्पा टिप्पणी गर्नुभयो, उहाँले संवैधानिक हकको प्रयोग गरेर चाहिँ अहिले गतिविधि गर्दै हुनुहुन्छ, अनि तपाईँले चाहिँ नकारात्मक रूपमा कसरी त्यो गर्न सक्नुहुन्छ?
अनि सरकारले हाल्नुपर्छ फाल्नुपर्छ भन्ने बहस चाहिँ किन चलाउनु त त्यसो भए?
अब बहस चाहिँ
बिचरा मिराज ढुङ्गानाहरूलाई किन लखट्नु, गएर भेटेर एउटा पत्र बुझिदिँदैमा के जान्थ्यो सुशीला कार्कीको?
अब हेर्नुहोस्, म तपाईँले मैले उहाँलाई चाहिँ अहिलेसम्म मैले टिप्पा टिप्पणी पनि गर्न खोजेको थिएन, तर म एउटा रौतहटको युवा भएको नाताले र रौतहटको जेन्जी साथीहरूसँग हामीले छठको 2 दिन अगाडि पनि एउटा र्याली नै निकालेको थियौँ, किनकि त्यहाँको चाहिँ विभिन्न दलका चाहिँ युवा पुस्ताले धम्काउनको लागि डराउनको लागि गर्दाखेरि हामी त्यहाँ बाइक र्याली पनि निकालेका थियौँ। निस्वार्थ भावनाले विशुद्ध तरिकाले चाहिँ आफ्नो युवाहरू जोडेर गरेका थियौँ। र त्यो भइराख्दाखेरि चाहिँ तपाईँले यो जुन अहिले कुरा गर्नुभयो नि, मिराज ढुङ्गानालाई चाहिँ म एउटा चाहिँ के सुझाव दिन चाहन्छु भने, म सुझाव दिन, तपाईँको चाहिँ वरिपरि कस्तो व्यक्तिहरू चाहिँ अहिले ग्यादर हुँदैछ त्यसमा ध्यान दिनुहोस्।
दिनुहोस् न तपाईँका मित्र हुन्,
रौतहटकै युवाहरूले जुन व्यक्तिलाई स्वीकारेको छैन राम्ररी र त्यो व्यक्तिले जुन एउटा जेन्जीको माध्यमको दुरुपयोग गरेर जुन चलाइराखेको छ त्यहीको युवाहरूले स्वीकारेको छैन, तपाईँ त्यस्ता व्यक्तिहरूसँगै हिँड्दै हुनुहुन्छ। र बुझ्नुभयो नि मैले भाव भनिरहेको छु, म मेरो कुरा मेरो बुझ्नुभयो नि, रौतहटकै जेन्जी युवाहरूले चाहिँ त्यस्ता व्यक्तिहरूलाई फलानोसँग म अध्यक्ष भनेर आफूले प्रचलित गरिराख्दाखेरि त्यहीको युवाहरूले चाहिँ म प्रुफ प्रमाणको सहित देखाइदिन सक्छु।
तपाईँले एक्सपोज गरिदिँदै हुनुहुन्छ, मैले बुझिसकेँ, तपाईँ स्वयं हो प्रमाण त।
त्यो व्यक्तिहरूले चाहिँ उहाँलाई नस्वीकारेको व्यक्तिहरू चाहिँ तपाईँ त्यस्तोसँग घुम्दै हुनुहुन्छ अनि तपाईँले चाहिँ जेन्जीको म्यान्डेटमा अब चाहिँ म जाँदैछु भनेर भन्न मिल्छ?
सरकारमाथि प्रश्न उठाउन मिल्दैन त्यसो भए मिराज ढुङ्गाना।
उहाँमाथि अब प्रश्न उठाउन चिन्ह मलाई अब एकदम जुन एकदम गम्भीरतापूर्वक जुन नउठाउनु पर्ने हो, उहाँको गतिविधिको कारण विगतमा ठिक थिए तर अहिलेको गतिविधि हेर्दाखेरि चाहिँ शङ्कास्पद चाहिँ भएको अलि महसुस हामीले गर्न थालेका छौँ। र विभिन्न रक्षा बमदेखि लिएर युजनाथ भण्डारीदेखि लिएर अन्य विभिन्न साथीहरू छन्, उहाँहरूले पनि प्रश्न उठाएको हजुरहरूले विभिन्न सामाजिक सञ्जालमा छर्लङ्गै छ। त मिराज ढुङ्गानासँग चाहिँ प्रश्न सोध्नुहोस्, तपाईँ चाहिँ त्यस्ता युवाहरूसँग किन घुम्दै हुनुहुन्छ जुन कि राजाका छोरा नै राजा हुने सम्भावना बोकेकासँग चाहिँ तपाईँ किन हिँड्दै हुनुहुन्छ? मुख्य मूलभूत त के हो, अहिलेको चाहिँ हाम्रो संसदीय प्रणालीमा चाहिँ भएको राजनीतिकर्मीहरूले चाहिँ नेताहरूले चाहिँ काहीँ न काहीँ गडबड गरेको नाताले आन्दोलन भएको हो र त्यही गडबड गर्ने नेताको छोराहरूसँग तपाईँ घुम्दै हुनुहुन्छ नि तपाईँ चाहिँ म जेन्जीको मुद्दासँग चाहिँ सहमति जनाएर अगाडि जान मिल्छ त? पक्कै मिल्दैन नि।
झोलेहरूको झोला बोकेर हिँड्नु भएको छ मिराजजी, नबोक्नुहोस् भनेर भनिदिनुहोस् न त त्यसो भए।
त्यसरी नभनौँ, सुझाव भनौँ, त्यसरी नै भन्न मिल्दैन। किनभने एउटा चाहिँ सम्भावना बोकेको मान्छे यत्रो ठुलो ऐतिहासिक आन्दोलनको पात्रमा बसेको मान्छेलाई चाहिँ यति चाँडो चाहिँ हामीले त्यस्तो नकारात्मक चाहिँ गाँस्न मिल्दैन। समय दिउँ, दाइ हो भाइ हामी
त्यसो भए भन्नुहोस् न त, चुनाव गर्ने ल ठिक छ, मैले स्वीकारेँ, तपाईँले भनेको चुनाव पनि स्वीकारेँ, फागुन 21 स्वीकारेँ मैले, मेरो दृष्टिमा जे होला मेरो व्यक्तिगत धारणा छोडिदिउँ। चुनाव गरेर गर्न खोजेको के हो त्यसो भए?
ल स्पष्ट। म अहिले पनि पटक पटक र हामी युवराज मुखिया शिव दाईहरूलाई पनि हामीले भेटिराख्दाखेरि विभिन्न माध्यममा उहाँले हामीले पटक पटक भनिराखेका छौँ। हाम्रो त रौतहटको साथी म रौतहटको केटो, हाम्रो निरी स्थानीय लेभलको सञ्चारकर्मी पनि त्यति त अब्बल छैन र हामीलाई चाहिँ राष्ट्रिय लेभलको मिडियाले कभर पनि अहिलेसम्म गरेको थिएन। दाइले चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु, अशोक दाइले एउटा हाम्रो अस्ति नै सार्वजनिक गर्नुभयो। उहाँले चाहिँ के सुझाव दिन, यो चुनावमा जानु अगाडि चाहिँ एउटा म्यान्डेट चाहिँ तयारी पारेर हामी जाऊँ, किनभने जुन सांसद भवनको पहिलो जुन अधिवेशन हुन्छ त्यहाँबाट चाहिँ यो म्यान्डेट चाहिँ पुरा गर्नुपर्छ। भनौँ न भ्रष्टाचार मुक्त राष्ट्र निर्माणको लागि के चाहिन्छ त? विधहरूसँग बसौँ, त्यसपछि अब कार्यकारी प्रमुख चाहिएको भने त्यो पनि म्यान्डेटमा राखौँ होइन, सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति
अनि तपाईँहरू हामी सबै आफ्नो आफ्नो विचार बोकेर 100वटा पार्टी खोलौँ, सबले दर्ता गरौँ, अगाडि बढौँ, अनि त्यसपछि बुढाखाडा खाइहाल्छन्, त्यही हो नि त।
होइन। अब यहाँ हेर्नु न, म त अहिले पनि मिराज ढुङ्गानालाई त एकदम के दिन्छु भने एउटा छोटकरीमा उदाहरण दिएँ मैले, दाइले पनि अस्ति नै अन्तर्वार्ता दिँदाखेरि भनिराखेको थिएँ, दाइ अहिले अवस्था चाहिँ कस्तो दुःखदायी छ भने हाम्रो केयुमै चाहिँ खाजा खुवाउँछ, खाजा खुवाउनमा चाहिँ 2500 जनामा 25 जनाले चाहिँ समोसा खायो, 75 जनाले चाहिँ समोसा रुचाएनन् र त्यो 100 जनाको चाहिँ ल चुनावी प्रक्रियाबाट आऊँ न, तिमीहरूको 75 जनाको एक मत आएन, अब चुनावबाटै आऊँ, त्यो 25 जनाले चाहिँ मैले भनेको समोसामै गए, 75 जनाले मोमोमा हालिदिएछ, कोही चाउमिनमा हालिदिएछ।
एउटाले मोमोमा हाल्छ, एउटाले चाउमिनमा हाल्छ, एउटाले पिज्जामा हाल्छ, एउटाले बर्गरमा, एउटाले स्यान्डविचमा।
दुःख कुरा कस्तो रेको नतिजा आयो भने त्यो 25%को 25 नै रह्यो, यिनीहरूको चाहिँ कसैको 20 आयो, कसैको 15 आयो, 7 आयो, एक मासमा चाहिँ 25 रह्यो।
कसैको 15 आयो, कसैको 22 आयो, कसैको 24 आयो, 25को त 25 आयो।
अनि अहिलेको चाहिँ अवस्था 21 पछिको चाहिँ सम्भावना त्यस्तो बोकिराखेको छ कि म ती सम्पूर्ण जेन्जी अगुवाहरूले चाहिँ तपाईँहरू चाहिँ एउटा व्यक्तिगत स्वार्थ एक साइडमा राख्नुहोस्, राष्ट्रिय स्वार्थलाई चाहिँ सामूहिक स्वार्थलाई चाहिँ एक ठाउँमा राखौँ अनि अगाडि बढौँ र तपाईँले चुनावमा एउटा मोर्चाको रूपमा चाहिँ अगाडि बढौँ। अब सबभन्दा मुख्य कुरा चाहिँ के हो भने 110 चाहिँ नबिर्सौँ। हामी प्रत्यक्ष रूपमा प्रतिनिधि सभामा चाहिँ आउन सकौँला नसकौँला अर्को कुरा हो होइन। जुनसुकै पार्टीगतको व्यक्तिहरूको पनि एउटा चाहिँ के छ भने प्रतिनिधिको प्रत्यक्षमा चाहिँ अर्कोलाई देउला, तर 110 जुन छ नि हाम्रो, हामी हो मैले तपाईँले ठ्याक्कै शब्दै भनिदिनु, 110 छ नि, त्यो 110 हामी सबैजना हुँदाखेरि त्यसको चाहिँ हामी 95% पनि ल्याउने सम्भावना बोक्न सक्छौँ के।
समानुपातिक तर्फको
यो चाहिँ अहिलेको चाहिँ हामीले अगुवाकर्ताहरूले चाहिँ एकदम
प्रत्यक्षमा टाउको बेचे पनि समानुपातिकमा मतको विभाजन नगरौँ भन्नुहोस् न।
हो। मतको विभाजन पनि यदि कोही पार्टीगत हिसाबले पनि व्यक्ति छ भने उसले चाहिँ एकचोटि सोध्छ के, ल मेरो चाहिँ प्रतिनिधिको रूपमा मलाई उहाँले चाहिँ विभिन्न कालखण्डमा चाहिँ मलाई सहयोग गरेको छ, उसलाई एउटा चुनाव दिन्न भन्ने हुन्छ होइन। तर समानुपातिकमा उसले विचार गर्छ होला कि समानुपातिकको मत चाहिँ यो भाइ बहिनीहरूलाई चाहिँ राज्य शक्तिको दुरुपयोग गरेको व्यक्ति जुन भाइहरूमा गरेको थियो उहाँलाई चाहिँ एउटा अवसरको रूपमा चाहिँ समानुपातिक उहाँ खसाम पार्टीगतको मान्छेले पनि दिनेछन् के।
गर्नुपर्ने यही हो।
गर्नुपर्ने यही, सबैजना एक ठाउँमा आउनुपर्ने अवस्था
अब अन्त्यमा त्यसो भए जेन्जीलाई मात्रै होइन, आम नेपाली नागरिक समुदाय छ। तपाईँ पनि नेपाली नागरिक हो, म पनि नेपाली नागरिक हो। त्यो नेपाली नागरिक समुदायलाई चुनावी प्रक्रियाको बारेमा त तपाईँले एउटा आह्वान गरिसक्नुभयो। अहिलेको परिस्थिति, किनभने आयो सुशीला कार्कीको सरकार पनि काम छैन, ओली भए पनि काम छैन, देउवा भए पनि काम छैन, यो देशको राजनीति पनि काम छैन, यो देशमा बस्ने मान्छेहरूले प्रगति पनि गर्दैनन्, यो देश छोडेर सकेसम्म चाँडो विदेश टाप कसेदेखि बरु भविष्य सुनिश्चित हुन्छ, छोराछोरीलाई विदेश पठाए बरु विदेशबाट कमाएर 20,000 40,000 रुपियाँ पठाइदिएलान्, त्यसैले गर्दाखेरि बरु म बुढो भएको मान्छेले म बुढेसकालमा बाँच्न सक्छु, चल्न सक्छु भन्नेहरू पनि छन्। त्यो समाज छ नि,
छ। काहीँ न काहीँ एक मुष्ट समाज,
बुझेर नबुझेको समाज पनि छ, बुझ्दै नबुझेको समाज पनि छ, केही नबुझिकन मैले बुझेको छु भन्ने समाज पनि छ। त्यो समाजलाई के भन्नुहुन्छ,
त्यो समाजलाई चाहिँ के भन्न चाहन्छु भने, म कसरी सम्बोधन गर्न चाहन्छु भने, अब म चाहिँ के भन्छु भने एउटा चाहिँ के छ भने जहाँ स्वार्थ मिल्छ नि व्यक्तिहरू त्यहीँ अगाडि बढ्छन् र एउटा चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि सामूहिक स्वार्थमा चाहिँ तपाईँहरू एक ठाउँमा आउनुहोस्, राष्ट्रियको हितको स्वार्थमा चाहिँ एक ठाउँमा आउनुहोस्।
कसरी सम्बोधन गर्नुहुन्छ अन्त्यमा भन्नुहोस् त, के गर्नुहोस् भन्नुहुन्छ?
तपाईँहरूले चाहिँ यत्रो वर्ष राजाको कालदेखि या राजा भएको लोकतन्त्रको कालमा, अहिलेको गणतन्त्रको कालमा चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ एउटा ऐतिहासिक जेन्जी आन्दोलन मार्फत चाहिँ जुन नेतृत्वमा आउनको लागि चाहिँ अग्रसर पन्थीमा चाहिँ अहिले हुनुहुन्छ र उहाँसँग जोडिएको व्यक्तिहरू जुन चुनावमा होमिनुहुन्छ नि, आफ्नो चाहिँ आउने अफस्प्रिङ छोराछोरीको निम्ति उहाँलाई चाहिँ एउटा नीतिगत सुशासन र गुणस्तरीय शिक्षा पुर्याउनको निम्ति स्वास्थ्य एकदम बेसिक जुन हुन्छ नि अहिले गाउँघरमा हेर्दाखेरि त्यो चाहिँ अपुग छ, त्यो पुग बनाउनको निम्ति खाद्यान्न जुन छ नि खानको लागि पनि धौधौ विभिन्न ठाउँहरूमा विभिन्न समुदायका मान्छेहरू छन्, उहाँहरूलाई त्यो पुग बनाउनको निम्ति र एउटा चाहिँ सामाजिक भिन्नता छ, समानता छैन, त्यो समानता ल्याउनको निम्ति चाहिँ अहिलेको चाहिँ आफ्नो त्यो जुन मेरो छोराछोरी बाहिर छन्, मलाई पैसा पठाइदिनुहुन्छ, म त्यसमै बाँचिहाल्छु, मलाई बिना काममा फलानु नेतासँग मलाई दुश्मनी लिएर के फाइदा छ, त्यो चाहिँ एउटा के छ भने तपाईँ मरेर जानुहुन्छ, तपाईँले केही एउटा प्रगतिशील विशुद्ध तरिकाले चाहिँ केही गर्न सक्नु भएन भने तपाईँको आफ्नै परिवारको मान्छेले पनि याद गर्ने अवस्था रहँदैनन् भन्ने गरिन्छन्।
सिटामल नपाउने समाज छ यो देशमा।
13 दिन 14 दिनसम्म मान्छे मरेपछि मात्र याद रहेर गर्छन्, त्यसपछि चाहिँ कहाँ हो। तर अहिलेको चाहिँ ऐतिहासिक आम निर्वाचनमा जुन सहभागी गर्दै हुनुहुन्छ, एकजना भए पनि पाँचजना भए पनि एउटा भन्छ नि फ्यामिली, कम्युनिटी, कम्युनिटीबाट लोकल, लोकलपछि प्रदेश, प्रदेशपछि सङ्घ, फ्यामिलीबाट नै त परिवर्तन गर्नुहुन्छ भने त्यो फ्यामिलीको मान्छेले काहीँ न काहीँ तपाईँहरूले चाहिँ याद राख्नेछन् र त्यो फ्यामिलीको मान्छे याद राख्दाखेरि त्यो समाज तपाईँको चाहिँ गाउँघरको मान्छेले याद राख्नेछन् र यदि त्योभन्दा पनि तपाईँले चाहिँ केही ठुलो काम गरिदिनुहुन्छ भने यो चुनावमा चाहिँ विभिन्न फिल्डमा विभिन्न क्षेत्रमा खटेर यो देशले नै तपाईँले चाहिँ याद राख्नेछन् र आफूलाई चाहिँ एउटा यो अहिलेको समयको कालखण्डले तपाईँले अवसर दिनुभएको छ ऐतिहासिक पन्नाकोमा चाहिँ लेखाउने यो भूमिका चाहिँ र यो चाहिँ योबाट चाहिँ नचुक्नुहोस् र एउटा चाहिँ कुनै व्यक्ति, कुनै जाति, कुनै समुदाय पनि जोडिरहेको छु, कुनै क्षेत्र र कुनै पार्टीगत सङ्घ सङ्गठन र पार्टीभन्दा उठेर चाहिँ आम निर्वाचनमा चाहिँ भाग लिनुहोस् र समानुपातिक मतमा त अझै पार्टीगत, व्यक्तिगत, सङ्घ सङ्गठनमा माथि उठेर चाहिँ समानुपातिकमा चाहिँ भाग लिनुहोला। किनभने अहिलेको जेन्जी युवा पुस्ताहरू चाहिँ आर्थिक रूपले, शारीरिक रूपले विगतको चाहिँ रस राज्य शक्तिको रस चुसेकासँग चाहिँ सक्षम चाहिँ नहुन सक्छन्, काहीँ न काहीँ चुक्छन् होला, तर समानुपातिक रूपमा चाहिँ तपाईँले चाहिँ निर्णायक भूमिका खेलिदिनुहुन्छ भन्ने आशा छ। यही चाहिँ म सन्देश दिन चाहन्छु।
ठिक छ, निश्चित छ मान्छे मर्छ, अमर बन्ने प्रयास गर्नुहोस् भन्ने सन्देश दिनुभयो। यो समय र यो संवादका लागि प्रवीणजी यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, हजुरले पनि धन्यवाद।